नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौं। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपालमा दुई दिवसीय क्रिकेटको स्वरूप जय ट्रफी हुन लागिरहेको छ। यो जय ट्रफी खेल्ने टिममा सन्दीप लामिछाने बागमती प्रदेशको कप्तान बनेका छन्। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ र जय ट्रफीमा कुन कुन खेलाडीहरूले खेल्दैछन्, कुन कुन टिम कति बलियो छ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, दिपेन्द्र सिंह एरी, प्रतीश जीसी, अनिल कुमार शाह जस्ता धाकड खेलाडीहरूले भने जय ट्रफी गुमाउने भएका छन्। दर्शक महानुभावहरू, यसको कारण के छ, कहिले कहिले जय ट्रफीका खेलहरू रहेका छन्, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। त्यस्तै अर्को विषय रहेको छ विश्वकप 2028 का लागि 12 टोलीहरू सिधै छनौट भइसकेका छन् र अब नेपाल क्रिकेट टिम कसरी छनौट हुनुपर्छ यो बारेमा पनि संक्षिप्त जानकारी दिने प्रयास रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह एरीले भने शुक्रबारबाट सुरु हुने Jay trophy men's elite cup नखेल्ने भएका छन्। बिहिबार नेपाल क्रिकेट संघ क्यानले जय ट्रफीमा सहभागी रहने चारै टोलीको खेलाडी नामावली सार्वजनिक गर्दा दिपेन्द्र भने कुनै पनि टिममा रहेका छैनन्। दर्शकवृन्द, प्रतियोगितामा गत संस्करणको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताका शीर्ष चार टोलीहरू नेपाल प्रहरी, Tribhuvan army club, Nepal APF club र बागमती प्रदेश टिमले सहभागिता जनाउँदैछन्। दिपेन्द्र सिंह एरी भने अघिल्ला घरेलु प्रतियोगितामा नेपाल प्रहरी क्लबको कप्तान रहे पनि उनले केही समय अगाडि नेपाल प्रहरीमा आफ्नो सेवा समय पूरा भएको जनाएका कारण टोलीमा रहेका छैनन्। दर्शकवृन्द, प्रतियोगितामा सहभागी अन्य टोलीमा समेत दिपेन्द्रको नाम रहेको छैन। दोस्रो संस्करणको एलिट कप शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। पहिलो संस्करणमा पुलिस च्याम्पियन भएको थियो भने फाइनलमा पुलिसले आर्मीको टोलीलाई 28 रनले पराजित गरेको थियो। दर्शकवृन्द, पहिलो संस्करणको एलिट कप गत वर्ष 5 देखि 16 जनवरीसम्म वीरगञ्ज र जनकपुरमा आयोजना भएको थियो। पहिलो संस्करणमा Nepal police club, Tribhuvan army club, Madhesh Pradesh र बागमती प्रदेशको सहभागिता रहेको थियो भने प्रतियोगिताको लीग चरणमा सबै टोलीले एक आपसमा दुई दिवसीय खेल खेल्नेछन्। लीग चरणको समाप्तिपछि शीर्ष दुई टोलीले खेल्ने फाइनल खेल भने 3 दिवसीय हुने पनि नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दर्शक महानुभावहरू, अब यसमा दिपेन्द्र सिंह एरी नेपाल पुलिस क्लबमा नभएको कारणले गर्दाखेरि उनी उक्त टिममा छैनन् र अनिल कुमार शाह मध्य प्रदेश टिममा छन्। किन भन्दा मध्य प्रदेश टिम यो शीर्ष चार भित्र परेको थिएन, त्यसै कारणले गर्दाखेरि उनी पनि छैनन् र त्यस्तै गरी प्रतीश जीसी लगायतका खेलाडीहरू पनि छैनन्। किन भन्दाखेरि चार टिम मात्रै यहाँ पुगेको हो प्रधानमन्त्री कपबाट, त्यो कारणले गर्दा ती चार टिममा कुन कुन प्रदेशका खेलाडीहरू छन् भन्ने कुरामा निर्भर रहन्छ। त्यो कारणले गर्दा अब जस्तै बागमती प्रदेशमा सन्दीप लामिछाने लगायतका खेलाडीहरू थिए, रिजन ढकाल, शुभ कंसकार लगायतका खेलाडीहरू रहेका थिए, उनीहरूले खेल्ने भए होइन। अन्य टिमहरूमा पनि अन्य थुप्रै नेपाली टिमबाट खेलेका खेलाडीहरू रहेका छन्, उनीहरूले खेल्नेछन्। यसको बारेमा पनि मैले अगाडि चर्चा गर्नेछु। त्योभन्दा पहिला प्रतियोगिताको खेल तालिकाको बारेमा पनि एकचोटि जानकारी दिइहालौँ। फागुन 8 र 9 नेपाल पुलिस क्लब विरुद्ध नेपाल आर्मी क्लब खेल्नेछ कृतिपुरमा र त्यस्तै गरी फागुन 8 र 9 मा नै अर्को खेल रहनेछ नेपाल एपीएफ क्लब विरुद्ध बागमती प्रदेश मुलपानी मैदानमा रहनेछ भने फागुन 11 र 12 मा नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब भिड्नेछन् कृतिपुर मैदानमा। त्यस्तै गरी अर्को खेल बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब मुलपानी क्रिकेट मैदानमा यो खेल हुनेछ भने फागुनको 14 र 15 मा बागमती प्रदेश र नेपाल पुलिस क्लब कृतिपुरमा भिड्नेछन्। त्यस्तै अर्को खेल त्रिभुवन आर्मी विरुद्ध नेपाल एपीएफ क्लब मुलपानीमा भिड्नेछन् भने फागुन 17 देखि 19 मा पहिलो र दोस्रो टोली बीच फाइनल खेल कृतिपुर मैदानमा हुनेछ। दर्शक महानुभाव, यो खेल तालिका रहेको छ, यो जानकारी तपाईलाई मैले गराउन चाहन्छु। र अर्को कुरा के छ भने बागमती प्रदेशको कप्तानमा सन्दीप लामिछाने रिटर्न भएका छन् र ईशान पाण्डे, आशुतोष गिरैया, उत्तम थापा मगर, विपिन आचार्य, विवेक राणा मगर, सूर्य तामाङ, तिलक राज भण्डारी, सचिन लेखक, रित गौतम, दयानन्द मण्डल, पंकज पाण्डे, गौतम केसी, रिजन ढकाल, शुभ कंसकार लगायतका खेलाडीहरू रहेका छन्। यहाँ त्यति धेरै नाम सुनेका खेलाडीहरू र नाम चलेका स्टार खेलाडीहरू छैनन् सन्दीप लामिछाने बाहेक। दर्शक महानुभाव, अलिकति केही राम्रो ब्याटरको रूपमा ईशान पाण्डे, त्यस्तै गरी शुभ कंसकार, बलरको रूपमा रिजन ढकाल। अहिले छनौटमा पनि रित गौतमले राम्रो प्रदर्शन गरिरहेका छन्। यो जय ट्रफीमा चाहिँ रित गौतमको प्रदर्शन हेर्न लायक हुनेछ र उनीहरूको प्रदर्शनले निर्भर गर्नेछ बागमती प्रदेश फाइनलमा पुग्छ या पुग्दैन भन्ने कुरा दर्शक महानुभावहरू। र अर्को टिम रहेको छ एपीएफमा कुन कुन खेलाडीहरू रहेका छन् त एपीएफमा दर्शक महानुभावहरू रोहित कुमार पौडेल कप्तान रहनेछन्, मोहम्मद आसिफ शेख, सन्दीप जोरा, सुमित महर्जन, लोकेश बम, यज्ञमन कुमाल, भुवन कार्की, युवराज खत्री, अविनाश बोरा, पूर्ण विके, अमर सिंह रौतला, परसोल साई, इरसाद अहमद र दीपक बोहरा जस्ता खेलाडीहरू रहेका छन्। यो टिम कहीँ न कहीँ बलियो देखिएको छ। ब्याटिङ लाइनअपमा निकै नै बलियो टिम रहेको छ रोहित कुमार पौडेलको कप्तानीमा रहेको एपीएफ को टिम। दर्शक महानुभावहरू, यो टिमले चाहिँ राम्रो गर्न सक्नेछ। मुख्यतया नेपाली राष्ट्रिय टिमका खेलाडीहरू पनि छन्, त्यो कारणले गर्दा पनि यो टिम हेर्न लायक हुनेछ, यिनीहरूको प्रदर्शन हेर्न लायक हुनेछ दर्शक महानुभावहरू। र त्यस्तै अर्को टिम रहेको छ नेपाल पुलिस क्लब, आरिफ शेखको कप्तानीमा रहेको छ यो टिम। कुशल भुर्तेल, अमृत श्रेष्ठ, सरवन यादव, गुलशन कुमार झा, करण केसी, सागर ढकाल, ललित राजवंशी, रसिद खान, दिलसाद अली, अमित यादव, शंकर राणा, विमल विके, दीपक सिरेला, दीपक चन्द जस्ता खेलाडीहरू यो टिममा रहेका छन् भने त्यस्तै गरी त्रिभुवन आर्मी क्लबमा चाहिँ विनोद भण्डारीको कप्तानी रहनेछ। सोमपाल कामी, भीम सार्की, तीर्थराज दास, इमरान शेख, साहब आलम, कुशल मल्ल, बसिर अहमद, आकाश चन्द, दुर्गेश गुप्ता, जितेन्द्र शाही ठकुरी, नरेन साउद, सन्तोष कार्की, पवन कार्की र अनिस धामी लगायतका खेलाडीहरू रहेका छन्। दर्शक महानुभावहरू, 20 फेब्रुअरीदेखि 3 मार्चसम्म यो खेल रहनेछ। यो जय ट्रफीले कहीँ न कहीँ नेपालको अब आउने ओडीआई लिग 2 को खेलको लागि केही न केही सकारात्मक प्रभाव पार्न सक्नेछ भन्ने लाग्छ। नेपालको राष्ट्रिय टिममा रहेका धेरै खेलाडीहरूले पनि यो खेल खेल्दैछन्। केही खेलाडीहरूले पनि पक्कै पनि यो खेल गुमाउनेछन्। दर्शक महानुभावहरू, त्यो आफ्नै बाध्यता छ। यो टिमहरूमा सबैभन्दा बलियो टिम कुन टिम लाग्यो तपाईँलाई? तलको कमेन्ट बक्समा लेखिदिनु होला। कुन टिम यसपटक जय ट्रफीको च्याम्पियन बन्न सक्ला दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा लेख्नुहोला। र विश्वकप दर्शक महानुभावहरू नेपाल क्रिकेट टिमको लागि भर्खरै सकिएको छ भन्दा फरक नपर्ला र 2028 को विश्वकपको लागि पनि रोडम्याप आइसिसीले तयार पारिसकेको छ। सन् 2028 मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने हो दर्शक महानुभावहरू यो विश्वकप। संयुक्त रूपमा उनीहरू दुवै देशले आयोजना गर्दैछन्। अहिले 2026 को विश्वकप श्रीलङ्का र भारतले आयोजना गरेको जस्तै 2028 को विश्वकप भने अस्ट्रेलियाको पिच, अस्ट्रेलियाको मैदानमा, न्युजिल्यान्डको मैदानमा नेपाल क्रिकेट टिमले पनि छनौट भयो भने खेल्नुपर्छ। अब यस विश्वकपको लागि 12 राष्ट्रहरू सिधै छनौट भइसकेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले केही दिन अगाडि नै यो विश्वकपमा सहभागी रहने 12 टोलीको टुङ्गो लगाइसकेको छ। अस्ट्रेलिया र न्युजिल्यान्ड आयोजकको रूपमा छनौट भएका छन्। भारत र श्रीलङ्कामा भइरहेको टी20 विश्वकपको सुपर 8मा स्थान बनाएका 8 टोलीहरू भारत, श्रीलङ्का, दक्षिण Africa, Zimbabwe, Pakistan, England, West Indies छनौट भइसकेका छन् सिधै। त्यस्तै गरी त्यसपछि टी20 आईको पछिल्लो वरीयता अनुसार सुपर 8 र आयोजकको रूपमा छनौट नभएका 3 देशहरू अफगानिस्तान, बंगलादेश र आयरल्यान्ड जस्ता देशहरू पनि छनौट भएका छन्। उनीहरू वरीयताको आधारमा गरेर यी 12 देशहरू छनौट भइसकेका छन्। यस संस्करणको जस्तै क्षेत्रीय छनौट प्रतियोगिताका आधारमा अन्य 8 राष्ट्रहरूको छनौट गरिनेछ। अब जस्तै नेपालले पनि आफ्नो एसिया क्षेत्रबाट छनौट खेल्नु पर्ने हुन्छ। क्षेत्रीय छनौटबाट छानिने टोलीको संख्याको बारेमा पनि आइसिसीले पछाडि जानकारी गराउने भनेको छ। अमेरिका क्षेत्रबाट एक देश छनौट गरिनेछ, युरोपियन क्षेत्रबाट 2 देशहरू छनौट हुनेछन्, एसिया तथा पूर्वी एसियाबाट 3 देशहरू छनौट हुनेछन् भने अफ्रिका क्षेत्र छनौटबाट 2 देश अथवा एक देश गरेर अन्य कुनै क्रिकेटको प्रतिस्पर्धा र क्रेज भएको क्षेत्रबाट छानिने भनेको छ। यसमा चाहिँ हेरफेर अवश्य पनि हुन सक्नेछ। आगामी संस्करणको टी20 विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा सन् 2028 को अक्टोबर या नोभेम्बरतिर हुने जानकारी प्राप्त भएको छ। अब नेपालले चाहिँ विश्वकप भन्दा अगाडिको छनौट खेलेर फेरि स्थान बनाउनु पर्ने हुन्छ विश्वकपको लागि दर्शक महानुभाव। त्यसको लागि नेपालले एसिया तथा पूर्वी एसिया छनौट खेल्नु पर्ने हुन्छ दर्शकवृन्द। त्यो छनौटमा अवश्य पनि शीर्ष 3 मा आएको खण्डमा फेरि पनि विश्वकप 2028 मा छनौट हुन सक्नेछ। अब यो छनौट खेलहरू कहिले हुनेछन्, यो छनौटमा कुन कुन टिमहरूको सहभागिता रहनेछ भन्ने कुरा भने अझै आधिकारिक पुष्टि भएको छैन। केही दिन पछाडि आइसिसीले सबै अपडेटहरू, सेड्युलहरू अनाउन्समेन्ट गर्नेछ। त्यसको बारेमा सबै अपडेटहरू मैले अर्को भिडियोमा अवश्य पनि लिएर आउने नै छु। दर्शक महानुभावहरू, क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।